नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलमाथि आक्रमणको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। तराई मधेस तनाव, गृहमन्त्रीसहित उच्च पदस्थ सुरक्षा अधिकारी फिल्डमा। ओडारमै छोरा जन्मिएकी सौरीलाई अनमी खत्रीले दिइन् सेवा निर्वाह भत्ता सुनिश्चित नभई साउन 19 देखि अनसन बस्ने इन्टर्न चिकित्सकहरूको घोषणा। मल किन्न गएका किसान दाजुभाइ भारतीय जेलबाट अझै किन छुटेनन्, यसबारे सब जानकारी। सुनसरी घटना, मृतकको शव परिवारलाई बुझाइयो, आजै अन्त्येष्टि गर्ने तयारी। सामाजिक सद्भावनामा खलल पुर्याइएको आरोपमा 36 जना पक्राउ। सुनसरी घटना, न्युरो अस्पतालबाट निकालियो ओमप्रकाश र जयप्रकाशको शव। संवैधानिक प्रावधानलाई एमाले मजाक बनाएको प्रभु शाहको आरोप। मोरङमा 9033 किलो गाँजा बरामद र गणेशको घर परिवारलाई गाउँपालिकाले 10 लाख रुपियाँ राहत दिने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरी घटनालाई लिएर सिरामा चर्किएको आन्दोलनका क्रममा बिहिबार ज्यान गुमाएका 15 वर्षीय गणेश यादवको परिवारलाई औरही गाउँपालिकाले राहत स्वरूप 10 लाख रुपियाँ सहयोग गर्ने भएको छ। पालिकाले आज सूचना जारी गरेर राहत रकम दिने घोषणा गरेको हो। गोल बजारमा गोली लागेर औरही गाउँपालिका 2 तुलसीपुर मोतीपुरका गणेशको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, सुनसरी घटनाका कारण समग्र तनाव बढेपछि गृहमन्त्री सुदन गुरुङसहित सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरू तराई र मधेसमा खटिएका छन्। तनावपूर्ण अवस्था शान्त पार्न र सम्भावित घटनाहरू रोक्नका लागि उनीहरू फिल्डमा खटिएका हुन्। प्रहरीका विभिन्न विभाग र क्षेत्रमा काम गरिरहेकाहरूलाई पनि तत्कालको सङ्कट समाधान गर्न तराई मधेस केन्द्रित गरिएको छ। गृहमन्त्री गुरुङ बिहिबार नै सुनसरी गएका थिए। अहिले उनी त्यहाँका मृतकको परिवारसँग सम्झौता गरी घाइतेलाई पनि भेटेर सिराहा गएका छन्। नेपाल प्रहरीले तराई मधेसका जिल्लाहरूमा उच्च प्रहरी अधिकृतहरूलाई खटाएको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता तथा डीएसपी अभिनारायण काफ्लेका अनुसार 15 उच्च अधिकृतलाई तराई मधेस परिचालन गरिएको छ। तराईका मोरङ, सुनसरी, सिराहा, धनुषा लगायत जिल्लाहरूमा थप तनाव उत्पन्न हुन सक्ने भन्दै सतर्कता अपनाइएको छ। यही घटनाका लागि थप प्रहरी जनशक्ति तराई केन्द्रित बनाइएको हो। स्रोत साधनको परिचालन, प्रभावकारी मूल्याङ्कन, नीति निर्देशन, सुरक्षा कार्ययोजना, सूचना सङ्कलन तथा विश्लेषण र आवश्यक अनुसार फिल्डमा खटिएर काम गर्न उच्च अधिकृतलाई परिचालन गरिएको हो। उनीहरूले प्रदेश र जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरी सहजीकरण गर्ने बताइएको छ। AIG Siddhi Bikram Shah Banke, AIG Himalaya Kumar Shrestha Madhesh Pradesh, AIG Uma Prasad Chaturvedi Kapilvastu, AIG Ishwar Karki Koshi Pradesh र Sunsari DIG Dinesh Kumar Acharya, Siraha DIG Abhinarayan Kafle, Saptari SP Gopal Chand Bhattarai, Sarlahi SP Somendra Singh Rathore, Parsa SP Deep Shamsher Jabara, Rautahat SP Navraj Adhikari, Chitwan SP Krishna Prasad Pangeni, Mahottari SP Bhobindra Bogati, Bara SP Gyanendra Prasad Phuyal, Morang SP Bhuwaneshwar Tiwari, Dhanusha SP Amarendra Bahadur Singh मधेसमा खटिएका छन्। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेकपा एमाले संवैधानिक प्रावधानलाई मजाक बनाएको आरोप लगाएका छन्। देवाईगोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानुलाई पदमुक्त गराइएको विषयलाई लिएर उनले एमाले लोकतान्त्रिक शून्य मान्यता र संविधानको मर्म विपरीत काम गरेको दावी गरेका हुन्। शाहले स्थानीय तहका पदाधिकारीको पद रिक्त हुने अवस्था संविधानमा स्पष्ट रूपमा राजीनामा, मृत्यु वा पदाधिकारी समाप्त भएको अवस्थामा मात्र उल्लेख गरिएको भन्दै मेयर कानुलाई पदमुक्त गर्नु असंवैधानिक भएको बताएका छन्। उनका अनुसार संविधानको धारा 116 216 को उपधारा 8ले स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पद रिक्त हुने अवस्था स्पष्ट रूपमा व्यवस्था गरिएको छ। उनले अर्को दलबाट निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीमा प्रवेश गराएको एमाले नेतृत्वले प्रेमलाल शाह कानुलाई पदमुक्त गर्नु दोहोरो मापदण्ड भएको टिप्पणी गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले जसपाबाट निर्वाचित वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह लगायतका जनप्रतिनिधिहरूलाई एमालेमा प्रवेश गराइएको प्रसङ्ग गराउँदै शाहले मेयर कानुले दल त्याग नगरेको अवस्थामा पदमुक्त गर्नु हास्यास्पद भएको बताएका छन्। शाहले एमाले सत्ता र शक्तिको बलमा संविधान र कानुन विपरीत नगरपालिकामाथि नियन्त्रण जमाउने उद्देश्यले मेयरलाई हटाएको आरोप पनि लगाए। उनले मेयर प्रेमलाल शाह कानु आफ्नो लोकप्रियताका आधारमा निर्वाचित भएको दावी गर्दै एमाले नेतृत्वलाई नैतिकताको ख्याल गर्न आग्रह गरे। कानु केही अघि जसपा प्रवेश गरेका थिए। त्यस्तै दर्शकबिन, बाजुराको स्वामीकार्ता खापन गाउँपालिका 2 उद्युना निवासी 24 वर्षीय सौरी बुढाले ओडारमै छोरालाई जन्म दिएकी छन्। शुक्रबार बिहान करिब 4 बजे सुत्केरी व्यथा लागेपछि परिवारका सदस्यले उनलाई फयालगाउँ आधारभूत स्वास्थ्य संस्थातर्फ लैजाँदै थिए। करिब 1 घण्टाको पैदल यात्रापछि मतियान भन्ने स्थानमा पुगेका बेला व्यथाले च्यापेपछि उनलाई बाटो नजिकैको ओडारमा लगिएको थियो। सोही ओडारमा उनले दोस्रो सन्तानका रूपमा छोरालाई जन्म दिएको फयालगाउँ आधारभूत स्वास्थ्य संस्थामा कार्यरत अनमी नमुना खत्रीले जानकारी दिइन्। बाटोमै अवस्था जटिल बनेपछि उनका श्रीमान हिरा बुढा स्वास्थ्य संस्थामा पुगेर अनमी खत्रीलाई खबर गरेका थिए। खबर पाएको करिब 1 घण्टापछि अनमी खत्री र हिरा बुढा स्ट्रेचर बोकेर घटनास्थल पुगेका थिए। अनमी खत्रीका अनुसार उनी पुग्दा शिशुको जन्म भइसकेको थियो, तर सालनाल निस्किएको थिएन। त्यसपछि उनले सालनालको व्यवस्थापनसहित आवश्यक सुत्केरी सेवा प्रदान गरिन्। म पुग्नुभन्दा केही समय अघि बच्चाको जन्म भइसकेको रहेछ, उनले भनिन्। सालनाल निस्किएको थिएन, त्यसको व्यवस्थापन गरेर आमा र शिशु दुवैलाई सुरक्षित राख्न सफल भयौँ। हाल आमा र नवजात शिशु दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अवस्था स्थिर भएपछि सुत्केरी आमालाई स्ट्रेचर मार्फत घर पुर्याइएको उनले बताइन्। घरमै पुगेर सलाइन समेत चढाइदिएको र त्यसपछि फर्किएको खत्रीले जानकारी दिए। त्यस्तै दर्शकबिन, सुनसरीमा साउन 10मा भएको दोहोरो झडपमा परेर मृत्यु भएका दुईजनाको शव अस्पतालबाट निकालिएको छ। देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव शुक्रबार साँझ परिवारले बुझेका छन्। उनीहरूको शव विराटनगर स्थित कोशी अस्पतालमा थियो। गोली लागेर ओमप्रकाशको घटनास्थलमै र गम्भीर घाइते जयप्रकाशको उपचारको क्रममा बिहिबार मृत्यु भएको थियो। उनीहरूको शव कप्तानगञ्ज स्थित घर लैजाने र त्यसपछि अन्त्येष्टि गर्ने तयारी छ। बिहिबार राति गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा सरकार र मृतक परिवारबीच सहमति भएपछि परिवारले शव बुझेको हो। बाँकी अपडेट अर्को भिडियोमा।